संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसी न्यूनतम पारिश्रमिक वृद्धि तथा श्रम कानुन कार्यान्वयन सन्दर्भमा प्रेस वक्तव्य 2082 असार 24 गते काठमाडौँ। आदरणीय पत्रकार महानुभावजीहरू, श्रमजीवी वर्गको वर्गीय हितको संरक्षण र प्रवर्धनका लागि साझा ढङ्गले क्रियाशील रहेको संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीले विविधतामा एकताको नारासहित विक्रम सम्वत 2064 देखि संस्थागत रूपमा क्रियाशील रहेको छ। जेटियुसीसीको एकीकृत भूमिकाको फलस्वरूप नेपालको संविधान 2072मा मौलिक हकको रूपमा रहेको ट्रेड युनियन अधिकार स्थापित गर्ने श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 लगायतका महत्त्वपूर्ण कानुनहरू पारित गरी कार्यान्वयनमा ल्याउने जस्ता उपलब्धिहरू प्राप्त भएको छन्। यी उपलब्धिहरूको प्रभावकारी कार्यान्वयनका लागि हाम्रो क्रियाशीलता र सहकार्यता अझ आवश्यक रहेको छ। हाल देशभर श्रमिक अधिकारहरू कटौती भइरहेका छन्। श्रम बजारमा अमानवीय आउटसोर्स बढ्दो छ। श्रम सम्बन्धी कानुन, नीति तथा अन्तर्राष्ट्रिय श्रम मापदण्डको कार्यान्वयन अपर्याप्त रहेकोले नेपालका ट्रेड युनियनहरूको विभिन्न चुनौतीहरूको सामना गर्नु परिरहेको छ। रोजगारदाताहरूको सङ्कुचित मानसिकता, कामको प्रकृतिको परिवर्तन, रोजगारीको अनौपचारिकरण, मर्यादित रोजगारी र उचित पारिश्रमिकको अभाव लगायतका चुनौतीहरू श्रम बजारमा थपिँदैछन्। देशमा मर्यादित रोजगारी र जिउन पुग्ने ज्यालाको अभावको कारण ठुलो युवा जनशक्ति विदेशिने अवस्था छ। नेपालको श्रम ऐन 2074को दफा 107 अनुसार प्रत्येक 2 वर्षमा सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्नुपर्ने औद्योगिक दायित्व रहेको छ। पछिल्लो पटक नेपाल सरकारले 2080मा रु 17,300 मासिक पारिश्रमिक तोकेको थियो, तर पछिल्लो 2 वर्षमा मुद्रास्फीति, उपभोग्य वस्तुको मूल्य वृद्धि र आवास तथा स्वास्थ्य सेवाको खर्चमा भएको तीव्र वृद्धिले श्रमिकहरूको जीवनस्तर निकै प्रभावित परेको छ। आईएलओको परिभाषा अनुसार श्रमिकले आफ्नो र आफ्नो परिवारको आधारभूत आवश्यकता परिपूर्ति गर्ने गरी पारिश्रमिक पाउनु उसको मानव अधिकार हो। यस अर्थमा वर्तमान न्यूनतम पारिश्रमिक रु 17,300 मासिक र तिनका परिवारले बाँच्न पाउने अधिकार उल्लङ्घन हो। बैंक तथा वित्तीय संस्थाहरूमा श्रम ऐन लागू नहुने भनी हालै सर्वोच्च अदालतले गरेको निर्णय एवं होटल तथा पर्यटन सेवा क्षेत्रका श्रमिकहरूले प्राप्त गरी उपभोग गरी आएको 10% सेवा शुल्क खारेजीप्रति जेटियुसीसीको गम्भीर ध्यानाकर्षण भएको छ। ट्रेड युनियन आन्दोलनको चौतर्फी आक्रमण भइरहेको छ। ट्रेड युनियन अधिकारलाई सङ्कुचित गर्ने प्रयास भइरहेको छ। भइरहेको परिस्थितिमा अदालतको निर्णयहरूले यस्ता कार्यलाई झन प्रोत्साहित गरेको देखिएको छ। नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेको प्रतिबद्धता, अन्तर्राष्ट्रिय कानुन र आईएलओ अभिसन्धिको भावना विपरीत आएका अप्रत्याशित निर्णयले अचम्मित बनाएको छ। नेपालको संविधानले प्रदान गरेको संवैधानिक मौलिक अधिकारका रूपमा रहेको सङ्गठन गर्न पाउने, सौदाबाजी गर्न पाउने, उचित श्रम अभ्यास गर्न पाउने, उचित ज्याला र सामाजिक सुरक्षा लगायतका अधिकार कटौती भएका छन्। यस समन्वय केन्द्र जेटियुसीसीले न्यूनतम पारिश्रमिक पुनरावलोकन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको पूर्ण कार्यान्वयन र श्रम सम्बन्धी कानुनहरूको संशोधन लगायतका समसामयिक तपसिल विषयमा यस पत्रकार सम्मेलन मार्फत सरकार, रोजगारदाता र सरकारवालाको ध्यानाकर्षण गराउँदछ। तपसिल वर्तमान बजार मूल्य र परिवारको न्यूनतम जीवन स्तरलाई ध्यानमा राख्दा 4 सदस्यीय परिवारको लागि मासिक खर्च रु 30 देखि 35 हजारको हाराहारीमा हुनुपर्ने वैज्ञानिक, तुलनात्मक तथा व्यावहारिक आधारमा श्रमिकको न्यूनतम पारिश्रमिक रु 30,443 मासिक तोकिनु पर्ने। पारिश्रमिक निर्धारणमा श्रमिक प्रतिनिधिहरूको सहमति बेगर पारिश्रमिक तोक्ने प्रक्रिया अवैधानिक ठहरिने हुँदा त्रिपक्षीय वार्तामा श्रमिकका प्रस्तावलाई गम्भीर रूपमा ग्रहण गरी श्रमिकको सम्मानजनक जीवनस्तर ग्यारेन्टी हुनुपर्ने, साथै भविष्यमा स्वत संशोधन हुने पारिश्रमिक फर्मुला मूल्य वृद्धि वा जीवनस्तर सूचाङ्क आधारित लागू गरिनुपर्ने। श्रम ऐन 2074 श्रम नियमावली ट्रेड युनियन ऐन 2049 नियमावली लगायतका श्रम सम्बन्धी ऐन नियमहरू समय सापेक्ष सुधार र संशोधन गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने। संवैधानिक मौलिक अधिकारका रूपमा रहेको सङ्गठन गर्न पाउने, सौदाबाजी गर्न पाउने, उचित श्रम अभ्यास गर्न पाउने, उचित ज्याला र सामाजिक सुरक्षा अधिकारको व्यवस्था भएकोमा बैङ्क तथा वित्तीय संस्थाहरूमा श्रम ऐन लागू नहुने गरी हालै सर्वोच्च अदालतले गरेको निर्णयको सन्दर्भमा सबै श्रमिकहरूमा श्रम ऐन 2074 लागू हुने कानुनी व्यवस्थालाई कार्यान्वयनका लागि आवश्यक पहल गर्नुपर्ने। श्रम ऐनको दफा 145 लगायतका दफाहरूलाई अपव्याख्या गरी श्रमिक निष्कासन गर्ने, जगेडा राख्ने, गलत मनसायले सरुवा गर्ने र ठेकेदारी प्रथा मार्फत कानुन विपरीत श्रमिक आपूर्ति गर्ने कार्यलाई रोक्न तत्काल त्रिपक्षीय संयन्त्र बनाई श्रम बजारको नियमन गर्नुपर्ने। सामाजिक सुरक्षा कोषको सञ्चालक समितिमा त्रिपक्षीय रूपमा भइरहेको प्रतिनिधित्वलाई त्रिपक्षीयताको मर्म विपरीत भएको मनोनयन तत्काल सच्याउनु पर्ने। अनौपचारिक क्षेत्रमा श्रमिकहरूको सामाजिक सुरक्षाका लागि कानुनी रूपमा रोजगारदाताहरूको रूपमा नेपाल सरकारको तर्फबाट योगदान गर्नुपर्ने। सामाजिक सुरक्षा करको रूपमा जम्मा भएको अरबौं रकम अर्थ मन्त्रालयले कानुनी रूपमा सामाजिक सुरक्षा कोषलाई प्रदान गर्नुपर्ने, सो नगरेकोले तत्काल सामाजिक सुरक्षा कर बापत प्राप्त हुने रकम कोषमा जम्मा हुने व्यवस्था गर्नुपर्ने। सङ्गठन गर्ने अधिकार र सामूहिक सौदाबाजी सुनिश्चितताको लागि आईएलओको 113औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनले निर्देशन गरे अनुरूप कार्यान्वयन गर्नुपर्ने। काठमाडौँ संयुक्त प्रदर्शन सातै प्रदेशहरूमा हाम्रो आगामी कार्यक्रम। काठमाडौँमा संयुक्त प्रदर्शन, सातै प्रदेशमा संयुक्त प्रदर्शन र ज्ञापन पत्र। यस केन्द्रको न्यूनतम पारिश्रमिक अविलम्ब पुनरावलोकन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको पुनः कार्यान्वयन तथा श्रम सम्बन्धी कानुनहरूको संशोधन लगायतका समसामयिक विषयमा मागहरू सम्बोधन गर्न 2082 असार 26 गते देशभर निम्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। काठमाडौँमा संयुक्त प्रदर्शन, सातै प्रदेशमा संयुक्त प्रदर्शन र ज्ञापन पत्र पेश। त्यसै गरी औद्योगिक करिडोरहरूमा श्रमिकहरूको र्याली र सभा। त्यसै गरी यदि त्रिपक्षीय बैठकमा सकारात्मक निर्णय भएन भने आगामी दिनहरूमा राष्ट्रिय रूपमा आम हडताल सहितको चरणबद्ध सङ्घर्षको कार्यक्रम घोषणा गर्न सकिने। कुनै पनि राष्ट्रको आर्थिक समृद्ध वृद्धि त्यहाँको श्रमिकको श्रमको सम्मान र सुरक्षा बिना सम्भव छैन। यदि राज्य र रोजगारदाताले श्रमिकको न्यूनतम जीवन सुनिश्चितता गर्न असफल भए यो लोकतान्त्रिक मूल्य मान्यताको अपमान हुनेछ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसी सम्पूर्ण श्रमिक साथीहरू, संलग्न युनियनहरू, नागरिक समाज तथा मिडिया जगतसँग एकबद्धताको अपेक्षा गर्दै श्रमिकका पक्षमा चलिरहेको यो ऐतिहासिक सङ्घर्षमा साथ दिन आह्वान गर्दछ। धन्यवाद।